सर्टिफिकेट लिएर पनि बेरोजगारी रहनुपर्ने बाध्यता किन छ?
यो त नीतिगतै हो कुरा, किनभने यस्तो विषय पढाए यसरी पढाए भनेपछि त्यसरी पढाउने हो। त्यसलाई भौतिक पूर्वाधारको जस्तो पहिला पहिला कम्प्युटर हुँदैन थियो, अहिले कम्प्युटर त एकदम बेसिक भइसक्यो। तपाईँलाई विषय पनि चेन्ज गर्ने कुराहरू आइरहेछ।
दर्शकवृन्द नमस्कार। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्समा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आवाजविहीनहरूको आवाज नेपाल टाइम्सबाट प्रसारण हुँदै आएको कार्यक्रम आजको शिक्षामा आज हामी एसईई परीक्षा सम्पन्न भइसके पछाडि विद्यार्थीहरू कतिको तनावमा रहन्छन्, विद्यार्थीसँगै विद्यार्थीहरूको अभिभावकहरूको तनावपूर्ण अवस्था, खास गरी कुन विषय छनौट गर्ने, कस्ता शैक्षिक संस्था रोज्ने आदि विषयहरूमा अभिभावकहरू जुन तनावबाट गुज्रिरहनुहुन्छ उहाँहरूलाई सम्बोधन गर्न उच्च माध्यमिक विद्यालयहरूले कस्ता कार्यक्रमहरू गर्छन्। एसईई पश्चात ब्रिज कोर्स कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। ती कार्यक्रमहरूको प्रभावकारिता, आवश्यकता कस्तो छ, आज हामी यिनै विषयमा छलफल गर्छौं र हामीसँग कार्यक्रममा अतिथिका रूपमा उपस्थित हुनुहुन्छ त्रिलोचन गौतम, जो सगरमाथा माध्यमिक विद्यालयका प्रिन्सिपल हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रम।
नमस्कार,
अब एसईई परीक्षा भर्खरै सम्पन्न भएको छ र यो बेलामा विद्यार्थी र सँगै अभिभावकहरूलाई कुन विषय लिने, कस्तो शैक्षिक संस्था रोज्ने, यस्ता कुराहरूमा चाहिँ एकदमै तनाव हुने गरेको देख्छौँ। कहिले साथीहरूको लहरमा, कहिले देखासिकीमा, हैन, विषयहरू छनौट गर्दाखेरिको जुन अवस्था हुन्छ त्यसलाई चाहिँ उच्च माध्यमिक विद्यालय तपाईँहरूले सञ्चालन गरिरहँदाखेरि तपाईँहरूले कसरी एड्रेस गर्नुहुन्छ, कस्तो मनोभाव पाउनु भएको छ?
धन्यवाद। सबैभन्दा पहिला त यो अनलाइन टेलिभिजनमा इन्टरभ्यूको लागि बोलाइदिनु भएकोमा यो अनलाइन टेलिभिजनलाई मुरीमुरी धन्यवाद, साथसाथै तपाईँलाई पनि। वास्तवमा एसईई भर्खरै सिद्धियो। एसईई सिद्धिसकेपछि विद्यार्थीहरू अभिभावकहरू एकदमै कन्फ्युजनमा हुनुहुन्छ उहाँहरू, किनभने कुन विषय पढाउने कसरी पढाउने भन्ने विषय वास्तवमा अलिकति जटिल पनि छ। तर म एउटा स्कुलको प्राचार्य भएको नाताले के सल्लाह दिन चाहन्छु उहाँहरूलाई भने, विषय छान्दाखेरि बच्चाको क्षमता, त्यो कलेजको अवस्था, त्यहाँका फ्याकल्टिजहरू, त्यहाँका तपाईँलाई व्यवस्थापकीय कुराहरूलाई पनि एकदमै मध्यनजर राखेरै हामीले विद्यार्थीलाई एडमिट गर्नुपर्छ। किनभने अहिले गर्ने भन्दा पनि देखाउने कुराहरू धेरै छ, वास्तविकतामा फोकस गरे हुँदैन कुनै पनि स्कुल कलेजहरूले। विद्यार्थीहरूलाई चाहिँ एउटा प्रडक्टको रूपमा मात्रै लिएको हुन्छ, त्यो एउटा अत्यन्तै संवेदनशील पनि चिज हो, त्यसलाई ध्यान दिइँदैन। तसर्थ विद्यालयमा गएर बुझेर विद्यार्थीको रुचि अनुसारको सके छैन ल्याबको सामानहरू, टिचरहरू सबै समग्र विचार गरेर मात्र र बच्चाको रुचि अनुसारको एकोर्डिङ टु their interest चाहिँ हामीले विषय सेलेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब अहिले एसईई परीक्षा पश्चात ब्रिज कोर्सका कक्षाहरू पनि सञ्चालन हुँदै आएको छ। विद्यार्थीहरू त्यसतर्फ पनि दौडिरहेको हामी देख्छौँ। यो ब्रिज कोर्स कतिको आवश्यक छ, यसको प्रभावकारिता कस्तो छ?
ब्रिज कोर्स त आवश्यकता त हो, तर आवश्यकतालाई अलिकति कमर्सियलाइज गरेको अवस्था छ। विद्यार्थीलाई मैले अघि पनि भने, विद्यार्थीको भावना के हो, विद्यार्थीले के कुरा बुझेको छैन, विद्यार्थीलाई के कुरा बुझाउनु पर्ने हो, त्यो कुरालाई समेटेर गरिदिएको भए राम्रो हुन्थ्यो। कतिले त गर्नु पनि भएको छ त्यो, तर धेरै चाहिँ अहिले कस्तो छ हजुरलाई भने खालि कलेक्सन मात्र गराउने, विद्यार्थीलाई एउटा प्रडक्टको रूपमा लिने र विद्यार्थी उता लान्छु यता लान्छु यसरी राखिदिन्छु भन्ने किसिमले भइरहेछ। त्यो चाहिँ अलिकति गलतै जस्तो लाग्छ मलाई। तर अब म्याटर दिएर उनीहरूलाई पढाउने कुरा राम्ररी बुझाइदिएर नबुझेको कुराहरूको ब्रिजिङ गर्नु त यो राम्रो नै कुरा हो। तर अब त्यो ब्रिज कोर्स पढाउने संस्थामा पनि डिपेन्ड गर्ने कुराहरू हुन्छ। यो विद्यार्थीले त्यही कारणले कुनमा पढ्ने कसरी पढ्ने भन्ने कुरा चाहिँ आफूले ठम्म्याएर विचार गरेर अलिकति विवेक अध्ययनशील भएर नै स्टडी गरेर जानु चाहिँ मलाई ठिक जस्तो लाग्छ मेरो विचारमा।
अब अभिभावकहरूको गुनासो सुन्दाखेरि 10 वर्ष स्कुलमा पढाउँछौँ, त्यसपछि 11मा पढाउँदा फेरि बिचमा 1-2 महिनाको ग्यापमा महँगो शुल्क तिरेर अर्को कक्षा पनि पढाउनु पर्दाखेरिको एउटा भार उहाँहरूमा देखिन्छ, होइन? यो साँच्चीकै आवश्यकता छ कि अहिलेको यो ट्रेन्ड मात्रै?
होइन, त्यसमा त खासै पैसाको कुरा आउँदैन, किनभने स्कुलिङभन्दा कलेजिङ अलिक सस्तै छ यहाँको ट्रेन्ड। कलेजहरूमा अलिकति कुनै कुनै ठाउँमा अनहेल्दी कम्पिटिसन पनि भएको कारणले गर्दाखेरि जति पैसा लाग्नुपर्ने हो, जति तपाईँलाई कस्ट आउनुपर्ने हो, कस्ट अफ प्राइस, त्यो पनि पेमेन्ट नभएको अवस्था हो। त्यसलाई चाहिँ अलिकति कस्ट लिएर भए पनि, अलिकति पैसा लिएर पनि व्यवस्थित। यहाँ त कुरा के छ भने पैसा कति लाग्ने भन्दा पनि पढाइ कस्तो हुने भन्ने कुरा इम्पोर्टेन्ट हो, किन उसको एउटा करियर भोलि अगाडि बढाउनु पर्ने हुन्छ। त्यो 12 सकेपछिको फर्दर स्टडी त तपाईँलाई 20 लाखभन्दा तलको पढाइ नै हुँदैन।
तसर्थ त्यो माथिको सेभिङ गर्नलाई चाहिँ यो 11 12 को चाहिँ इफेक्टिभली गरिदिने हो भने चाहिँ गार्जेनहरूलाई, विद्यार्थीलाई, समग्र समाजलाई, राष्ट्रलाई पनि त्यसले चाहिँ केही बेनिफिट दिन्छ। त्यही कारणले मोनिटरी प्राइस भन्दा पनि क्वालिटी चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। ब्रिज कोर्स दिनेहरूले पनि, इभन कलेज सञ्चालन गर्ने पनि साथीहरूले त्यो कुरालाई चाहिँ अलिकति माइन्युटली हेरिदिनुपर्छ जस्तो लाग्छ मलाई।
अब विराटनगरको सन्दर्भमा कुरा गर्दाखेरि 11 र 12 अथवा उच्च शिक्षाको लागि हाम्रो विराटनगर कतिको पर्याप्त छ?
विराटनगर त उच्च शिक्षाको लागि 11 12 सबैभन्दा बेस्ट ठाउँ हो। किन भन्नुहुन्छ भने यहाँको टिचरहरू राम्रो, हावापानी सुहाउँदो, सस्तो, सरल, friendly, teachers friendly, students friendly, guardians friendly, सबै कुरा समग्र हेर्ने हो भने विराटनगर अहिले शिक्षाको लागि सबैभन्दा उपयुक्त, त्यो पनि 11 12 को लागि। स्कुलिङ क्रस गरिसकेको विद्यार्थीले विराटनगर छोडेर बाहिर जानुपर्ने अवस्था छैन। काठमाडौँ जाने, बाहिर जानेहरूलाई उनीहरूलाई एडजस्ट गर्न एकदमै गाह्रो भएको अवस्था मैले महसुस गरिरहेको छु। तसर्थ म एउटा विद्यालय सञ्चालकको नाताले के अनुरोध गर्न चाहन्छु भने उहाँहरूले बाहिर जानुको सट्टा विराटनगरको एउटा उपयुक्त कलेज छानेर भरसक त्यही स्कुलमा केही कलेजमा पढ्नु सबभन्दा राम्रो, किनभने आनी बानी सबै कुरा हामीले बुझ्या हुन्छ, उनीहरूसँग एक किसिमको गडली फियर पनि हुन्छ र त्यस पछाडि उनीहरू 12 सकेपछि म्याच्योर्ड पनि हुन्छन्, उनीहरूलाई त्यो एबिलिटी पनि डेभलप भइसकेको हुन्छ, त्यो खालको एउटा कन्फिडेन्स पनि आइसकेको हुन्छ। तसर्थ मेरो सल्लाह चाहिँ के, मेरो चाहिँ बुझाइ के हो भने 10 सकिने बित्तिकै 11 12 बाहिर जानुको सट्टा सबै कुरा पर्याप्त भएको अवस्थामा चाहिँ विराटनगरमै पढ्नु ठिक जस्तो लाग्छ मलाई।
अहिले विराटनगरका माविहरूले बढी प्राप्ताङ्क ल्याउने विद्यार्थीहरूलाई तछाड मछाड गरेर लिने चलन छ। विद्यार्थीहरूको ब्रान्ड गरेर एडभर्टाइजहरू पनि गरेको देखियो। यी कुराहरूले उच्च माविहरूलाई फाइदा पुग्छ अथवा कालान्तरमा गएर चाहिँ नि झन् नोक्सानी पुर्याउँछ?
त्यो वास्तवमा गलत काम भइरहेको छ। मार्क्स भनेको एउटा कुरा हो, ज्ञान भनेको अर्को कुरा हो। विद्यार्थीलाई मार्क्स मात्रै दिएर हामीले अब पाइलटको सर्टिफिकेट दिएर के गर्नु र प्लेन हाँक्न नसक्ने मान्छेलाई, डक्टरको सर्टिफिकेट दिएर के गर्नु र जाँच गर्न नसक्ने मान्छेलाई। त्यही कारणले हामी सबै स्कुलले कलेजवालाले के बुझ्न जरुरी छ भने मेरो बुझाइमा मार्क्सभन्दा पनि त्यसलाई हामी ज्ञान दिउँ, स्किल दिउँ, क्रिएटिभिटी दिउँ, होइन? र त्यो यदि त्यो स्किल नदिकन खालि मार्क्सै मात्रै दिने भने त्यो मार्क्स बोकेर मात्रै हिँड्छ उसले, जिन्दगीमा कहिले ऊ सफल हुँदैन। त्यो चाहिँ कालान्तरमा वास्तवमा घातकै हुन्छ जस्तो लाग्छ मलाई। चाहिँ हामीले मार्क्सको मात्र पछाडि लाग्यौँ, सर्टिफिकेटको लागि मात्रै पछि लाग्यौँ भने त्यो चाहिँ त्यति फ्रुटफुल हुँदैन मेरो विचारमा।
विराटनगरमा रहेका माविहरू अथवा उच्च शिक्षा अध्ययन अध्यापन गराउने विद्यालयहरू बिचको प्रतिस्पर्धा कस्तो छ?
अहिले हजुर के छ तपाईँलाई भन्नुहुन्छ भने पुराना ब्रान्डेडहरू ब्रान्डेडले चलिरहेछन्, नयाँ पनि इमर्जिङ आइरहेछौँ हामी पनि। अहिले बेसिकल्ली त सबै स्कुलहरूले +2 को अथवा पहिले +2 भन्ने एउटा फेसन थियो, 11 12 सञ्चालनमा आइरहेछ। हाम्रो पनि लास्ट इयरदेखि सुरु गरे हो, 100+ विद्यार्थी छन्, विद्यार्थी क्वालिटेटिभ छन्, डिसिप्लिन छन्। यो साल पनि हाम्रो विद्यार्थी त्यही 100-150 विद्यार्थी हामीले लिने हो र विद्यार्थीको फ्लो बाहिरबाट आउने पनि फ्लो राम्रो छ। खालि एउटै मात्र कुरा के हो भने क्वालिटी मेन्टेन गर्न सकियो भने, हामीले अलिकति सङ्घर्ष गऱ्यौँ, अलिकति मेहनत गऱ्यौँ भने हाम्रा विद्यार्थीले विराटनगर सबैभन्दा सेफ जोन हुन्छ। डिफ्रेन्ट एङ्गलबाट हेर्ने हो भने Biratnagar is the safest zone for academic hub भन्छु म चाहिँ।
त क्वालिटी मेन्टेन गर्ने कुरा गरिरहनु भएको छ यहाँले, त्यो अब कसले गर्ने त? हामीले नै गर्ने होला।
त्यो त हामीले नै हो, हामी सबै सञ्चालक, गार्जेन, विद्यार्थी सबैजनाको यो त के भने एउटा कम्पोनेन्ट जस्तो भयो, सबै इलिमेन्टहरू मिल्नुपर्छ, त्यस कारणले सक्सेस हुन्छ। तर बेसिकली हामी स्कुलवालाकै सबैभन्दा बढी हात हुन्छ, कलेजवालाकै बढी हात हुन्छ, किनभने हामीले मेन्टेन गर्ने हो त्यो।
अब अहिलेको समयमा अन्तर्राष्ट्रिय बजारमा बिक्न सक्ने जनशक्ति चाहिँ उत्पादन गर्नुपर्छ भन्ने सोचाइ राखिन्छ। जीवन उपयोगी शिक्षा हुनुपर्छ, प्राविधिक शिक्षा हुनुपर्छ भनिन्छ। हामी कहाँ पुरानै परिपाटी छ, शिक्षण पद्धतिहरूदेखि लिएर कोर्सहरू पनि पुरानै अझै पनि यथावत नै छ। यी कुराहरूलाई परिवर्तन गर्नुपर्छ अथवा चाहिँ समय सुहाउँदो शिक्षा हुनुपर्छ जस्तो लाग्दैन यहाँहरूलाई?
होइन, परिवर्तन त बेसिकली आउन थालिसक्यो। अब कम्प्युटरको कुराहरू पहिला पहिला हामीले स्कुल पढ्दा कम्प्युटर हुँदैन थियो, अहिले तपाईँलाई कम्प्युटरको एजुकेसन हामीले दिइरहेछौँ। अरू ओबिटी भन्ने एउटा सब्जेक्ट रहेछ, अकुपेसन एन्ड भोकेसनल ट्रेनिङ भन्ने, त्यसले तपाईँलाई प्र्याक्टिकली गर्न नसके पनि टु सम एक्सटेन्ट त्यसले ट्रेनिङ हामी दिइरहेछौँ, त्यो पनि भइरहेकै अवस्था हो। अरू कुराहरू जीवन उपयोगी शिक्षाहरू पनि धेरै मात्रामा धेरै प्रतिशतमा लागू भइरहेकै अवस्था हो। तर अब झट्टै एकैचोटि गर्ने भन्ने कुरा त अब धेरै कुराहरू हामीले तयार गर्नुपर्ने हुन्छ। सरकारको पनि सहयोग त निजी स्कुललाई केही हुँदै हुँदैन, हामीले आफै सेल्फ अर्निङ गरेर सेल्फ म्यानेज गर्ने कुरा अलिक रिस्की पनि छ। तसर्थ पहिलाको अवस्थामा विगत 10 वर्षभन्दा पछाडिलाई हेर्ने हो भने अहिले चाहिँ मेरो बुझाइमा, मेरो विचारमा चाहिँ ड्रास्टिकली चेन्ज आएकै अवस्था हो।
अब सरकारी लेभलबाट गर्ने कुराहरू एकातिर छ, तपाईँहरूको निजी स्कुलहरूको संस्था छ, प्याप्सन छ, एनप्याप्सन छ, यी संस्थाहरूले चाहिँ एउटा गुणस्तरीय शिक्षाको लागि कसरी काम गरिरहेको छ?
हामीले त सबैभन्दा पहिला जीवन उपयोगी मैले भनिहालेँ, लाइफ स्किल एजुकेसन दिन हामी लागिरहेका छौँ। अनुशासनका कुराहरू छन्, तपाईँलाई डिसिप्लिनरी छ, तपाईँलाई कल्चरका कुराहरू छन्, बच्चाहरूलाई संस्कारका रिलिजियस कुराहरू, ती कुराहरूमा हामी भरमग्दुर लागेकै छौँ, लाग्ने पनि छौँ, लागिरहेको छ। हाम्रो धर्म पनि त्यही हो, कर्म पनि त्यही हो। तसर्थ प्रत्येक निजी स्कुलहरूले अहिले यो कुराहरूलाई तपाईँलाई सानो क्लासहरूमा ग्रेड टिचिङ, मोन्टेसरीहरूको कुराहरू अलिकति उनीहरूलाई प्र्याक्टिकल बनाउने, डिसिप्लिन बनाउने, कल्चर सिकाउने, यिनै कुराहरूलाई हामीले फोकस गरेका छ। विभिन्न व्यवधान, विभिन्न सर्टकमिङ्स हुँदाहुँदै पनि हामीले चाहिँ आफ्ना बुत्ताले आफ्नो लेभलले भ्याएसम्मको चाहिँ बच्चालाई ओभरअल डेभलपमेन्टको लागि हामी कोसिसमै छौँ र त्यसमा हामी सफल पनि हुँदैछौँ।
अब अहिले पछिल्लो समयमा देखिएको जस्तो तपाईँले पनि भन्नुभयो जीवन उपयोगी शिक्षाका कुराहरू आउँछन् होइन, आफ्नो संस्कृति बचाउने, आफ्नो भाषा बचाउने कुराहरू आउँछन्, आफ्नो धर्म अथवा धर्मै नभने पनि आफ्नो सभ्यता जोगाउने कुराहरू होलान्, यी कुराहरू अथवा माटो सुहाउँदो शिक्षाका कुराहरू आउँछन्। निजी विद्यालयले कतिको ध्यान दिएका छन्?
दिएको छ निजी विद्यालयहरू, त्यसमा लागेका छौँ हामी, किनभने यी विभिन्न कुराहरू तपाईँलाई पठन पाठनका कुराहरू, धर्म संस्कृतिका कुराहरू, देशप्रतिको माया प्रीतिका कुराहरू, देशमा जुन एउटा राष्ट्रभक्तिको कुरा आउँछ, समुदायमा बस्दा कसरी बस्ने, समुदायमा कस्तो रोल गर्ने, किनभने हाम्रो त multilingual, multi linguistic, multi culture, multi religion भएको देशमा त सबैसँग मिलेर बस्नुपर्छ, यो देश हाम्रो भन्ने भावना त तपाईँलाई प्राय प्राय सबै स्कुलहरूले दिएकै अवस्था छ यो। तर अब झट्टै रिजल्ट आउन टाइम लाग्छ, किनभने त्यो तल्लो लेभलबाट सुरु भइरहेछ। तसर्थ निजी स्कुलहरूले यो कुराहरूलाई समेट्न चाहिँ भरमग्दुर नै प्रयास गरे जस्तो मलाई लाग्छ।
अब एउटा आम जनसमुदायको सोचाइ अथवा भावना के छ भने सामुदायिक विद्यालयमा अथवा सरकारी विद्यालयहरूमा जुन किसिमको स्वतन्त्रता विद्यार्थीले उपभोग गरिरहेका हुन्छन्, चाहे उच्च शिक्षामा होस्, निजी संस्थाहरूमा चाहिँ उनीहरू अलिकति खुम्चिनुपर्ने, एउटा चाहिँ डिसिप्लिनको नाममा चाहिँ खुम्चिएर बस्नुपर्ने भन्ने खालको कुराहरू पनि सुनिन्छ, कतिको सत्यता छ?
होइन, अनुशासन भन्ने चिज त हरेक लेभलमा जहाँ पनि चाहिन्छ, जुनसुकै फिल्डमा पनि डिसिप्लिन नभए त हुँदै हुँदैन। अब डिसिप्लिनको नाममा कडाइ धेरै टर्चर त हामीले गरे पनि छैन, गर्नु पनि हुँदैन। किन अघि पनि मैले भने बच्चालाई हाँसी खेली, study with playing, study with entertainment, study with enjoy भन्ने कन्सेप्ट हामीले ल्याएकै हो। तर अब के हुन्छ भने अनुशासन नै नराखिकन, डिसिप्लिन नै मेन्टेन नगरिकन छाडै छोडेर त कुनै पनि फिल्डमा, स्कुलमा मात्र पनि होइन, राजनीतिमा पनि, व्यापारमा पनि, व्यवसायमा पनि, घर व्यवहारमा पनि यी कुराहरू त एनी how cover गर्नै पर्ने हुन्छ। तर जसरी आम समुदायमा स्कुलहरूले टर्चर गर्यो, पनिसमेन्ट गर्यो, बच्चालाई फ्रिडम दिएन भन्ने कुरा त होइन। अहिले त हरेक कुराहरू चाइल्ड फ्रेन्डली नै हामीले गरिरहेका छौँ। उनीहरूलाई हरेक किसिमले उनीहरूको चाहिँ एउटा बाल भावनालाई चाहिँ अन्डरस्ट्यान्डिङ गरेर रियलाइज गरेर लगेकै अवस्था हो।
अब आज विशेष त हामी एसएससी परीक्षा पश्चात 11 र 12 मा पढ्ने विद्यार्थीहरूको अलिकति मनोभावको कुरा बढी चर्चा गर्छौँ। कस्तो पाउनु भएको छ विद्यालयमा अध्ययन गर्न आउने ती उमेरका विद्यार्थीहरूको मनोभाव, उनीहरूको रुचि कस्तो हुँदै गएको छ?
उनीहरू त हामीलाई माया पनि गर पढाउ पनि भन्ने खालको विद्यार्थीहरू हुन्छन् बढी अहिले। अब एकदमै डिक्टेटरसिप पनि चल्दैन, धेरै फ्रिडम पनि दिन सकिँदैन। बच्चाहरूले भन्छ हामीले राम्रो पढाइदिनुहोस्, हामी अनुशासित भएर बस्छौँ भन्ने एउटा सेल्फ रियलाइजेसनको पनि अवस्था आएको छ। अब त्यो अलिकति कम छ अहिले, तर त्यो क्रमिक रूपमा त्यो चाहिँ ग्राफ बढी नै रहेको अवस्था हो। अब विद्यार्थी डिफ्रेन्ट कम्युनिटिजको, डिफ्रेन्ट सर्कलको, डिफ्रेन्ट कल्चरकोलाई एक ठाउँमा राखेर विद्यालय भने चाहिँ युनिफर्मिटीमा जानुपर्ने हुन्छ। त्यो चाहिँ म्यानेज गर्नु अलिकति समस्या नै छ। तर पनि त्यो के छ भने इम्प्रुभमेन्ट चाहिँ इन्क्रिजिङ अर्डरमै भएको मैले महसुस गरेको छु।
अब अध्ययनकै सिलसिलामा उनीहरूको विषय छनौटको कुराहरू, कस्तो विषयहरू बच्चाहरूले रुचाइरहेछन् पछिल्लो समयमा, कस्तो पाउनु भएको छ?
यसमा चाहिँ अलिकति भोकेसनल स्किल बेस नै खोजिरहेको छ। जस्तो होटल म्यानेजमेन्टको कुरा आयो, कम्प्युटर आइटीको कुरा आयो, तपाईँलाई थ्योरिटिकल भन्दा पनि प्र्याक्टिकल विषय बढी, त्यो चाहिँ पछि सोर्स अफ अर्निङ पनि बनोस्। जस्तो आइटीमा अलिकति बढी ध्यान दिने, होटल म्यानेजमेन्ट बढी ध्यान दिने, यस्ता कुराहरू, अलिकति स्पोर्ट्सहरूमा बढी ध्यान दिने, ताकि त्यो कारणले गर्दाखेरि भोलि चाहिँ उसलाई जबको लागि त्यति प्रब्लम नहोस्, उसले चाहिँ स्योर जब पाओस्, आफू एउटा सोसियल्ली रिकग्नाइज भएर बस्न पाऊ, अलिकति अर्निङ पनि होस्, पारिवारिक बोझ पनि नहोस्, कम पैसामा पनि काम गर्न सकियोस् भन्ने खालको एउटा बेस सर्टमा भन्दा चाहिँ त्यो चाहिँ भोकेसनल टाइपको र अर्निङ टाइपको, किनभने आफ्टर 12 त उनीहरूले केही न केही अर्निङ गर्नै पर्ने हुन्छ, त्यो खालको फिल्डमा छिर्नै पर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि घोकन्ते अथवा थ्योरिटिकल भन्दा पनि प्र्याक्टिकल विषयमा चाहिँ विद्यार्थीको बढी रुचि भएको मैले महसुस गरेको छु।
यहाँहरूको विद्यालय पनि त्यस्तै विषयहरूमा चाहिँ सङ्ख्याहरू बढेको होला।
हामीले त्यो सुरु गरिसकेको छौँ, हामीले कम्प्युटरहरू राखेका छौँ। योचोटि हाम्रो होटल म्यानेजमेन्ट प्रपोज छ, हामीले एउटा होटलसँग कुरा पनि गरिसकेका छौँ। इन्ट्रेस्ट भयो विद्यार्थीको, यस्तो खालको विद्यार्थी आयो भने हामी होटल म्यानेजमेन्ट पनि पढाउने पक्षमा छौँ यो सालले।
अब यहाँहरूकै विद्यालयको चर्चा गरौँ। सगरमाथा माध्यमिक विद्यालयले एसएससी पछि रहेका विद्यार्थीहरूलाई आकर्षित गर्न कस्तो खालको कार्यक्रमहरू सञ्चालन गरिरहेछ?
हामीले अहिले विद्यार्थीहरूलाई हामीले ब्रिज कोर्स सञ्चालन गरेनौँ यो साल, किनभने अब विद्यार्थीहरूलाई एक किसिमको रिफ्रेस होस् भनेर। तर अरू साथीहरूले चलाएको ब्रिज कोर्समा उहाँहरू विद्यार्थीहरू गइरहेकै अवस्था छ, उनीहरूसँग हाम्रो भेट हुन्छ, उनीहरू खुसी छन्। अब हाम्रो अहिले लास्ट इयर हाम्रो 100+ अघि मैले भनिहालेँ, योचोटि पनि हामीले 150 जति विद्यार्थी लिने हो। हाम्रो सेक्सन एकदम लिमिटेड छ। हामी सेलेक्टेड विद्यार्थीलाई राम्रो स्मल बट ब्युटिफुलमा हामी जाने कन्सेप्टमा छौँ। हामी विद्यार्थी निरन्तर सम्पर्कमा छन्, आइरहेछन्, के विषय पढ्ने सर भन्छन्, गार्जेनसँग निरन्तर सम्पर्क भइरहेछ। र हामीले म्यानेजमेन्ट, साइन्स र with computer plus hotel management यति गऱ्यो भने कम्प्युटरको पनि राम्रो स्कोप छ अहिलेको समयमा, त्यसलाई गर्छन्। मेडिकलमा जाने मेडिकलमा जान्छन्, इन्जिनियर जाने इन्जिनियरमा जान्छन्, बिएससी नर्स, स्टाफ नर्स, यी खालका डिफ्रेन्ट टाइप अफ टेक्निकल सब्जेक्टमा जान चाहिँ हामीले मोटिभेट पनि गरेका छौँ। उनीहरू पनि राजी खुसी नै छन् र उनीहरूलाई उनीहरूको कन्फ्युज भएको कुरा चाहिँ हामीले उनीहरूलाई हामी त्यो काउन्सिलिङ पनि गरिरहेकै अवस्था छ अहिले। किनभने अब एसएलसी एससी भर्खरै सिद्धियो, त्यसपछि रिजल्ट नआउन्जेलसम्म विद्यार्थी हामीसँग निरन्तर सम्पर्कमा नै छन्।
अब विद्यार्थीहरूको गुणस्तरीय शिक्षाका लागि अध्ययन एक ठाउँमा छ, त्यो सँगै भौतिक पूर्वाधारका कुराहरू आउँछन्, ल्याबहरूका कुरा आउँछन्, अन्य कुराहरू आउँछन्, हैन, शिक्षक सङ्ख्याहरूको कुराहरू आउँछन्, विशेषज्ञ शिक्षकहरूको पनि कुराहरू आउँछन्, मनोविमर्शका कुराहरू पनि हुन्छन्। यी कुराहरूलाई चाहिँ कसरी ध्यान दिनुभएको छ?
हामीले लास्ट इयर नै 10 कोठे अत्याधुनिक भवन बनायौँ। त्यसमा हामीले अत्याधुनिक टाइप अफ हाम्रो प्रयोगशाला ल्याबहरू छ, कम्प्युटरको पनि त्यही छ, एसी जडित रुमहरू हाम्रो हामीले स्मार्ट आइटीमा हामी लगिरहेका छौँ। सबै कुराहरू आइटीबाटै गराउने, हाइटेक भन्दो रहेछ त्यसलाई, त्यो सिस्टममा लाने। विद्यार्थीले एउटा कम्फर्टेबल फिल गरोस्, म एउटा सेफ जोनमा छु भन्ने उसले फिल गरोस्, उसले यो मेरो कलेज हो, मलाई यहाँ माया हुन्छ, मलाई यहाँ केयर हुन्छ, मेरो यहाँ ग्रिभान्सेसहरूलाई एड्रेस हुन्छ भन्ने कुराहरूले फिल गरोस्। र 100+ विद्यार्थीमा त्यो मैले पाएको छु। तर त्यही विद्यार्थी बाहिर गयो भने वातावरण बुझ्ने हरेक कुरा गर्दा प्रब्लम भएकोले गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ सकेसम्म आफ्नै अन्डरमा राखेर, आफ्नै तपाईँलाई माया ममतामा छारीमा राखेर उनीहरूलाई चाहिँ एउटा बेटर एजुकेसन दिने चाहिँ मेरो एउटा पहल हो, एउटा सत्कर्म हो। त्यसका लागि म निरन्तर लागि नै रहेको छु।
अभिभावकहरूले चाहिँ के खोज्दा रहेछन् त विद्यार्थीहरूको लागि? अध्ययन राम्रो भयो भने त्यो नै राम्रो हुन्छ भन्ने उहाँहरूको चाहना हुन्छ, अथवा चाहिँ अन्य कुराहरूमा पनि बच्चा अब्बल भएर जाओस् भन्ने खालको के हुन्छ उहाँहरूको भनाइ, कस्तो पाउनु भएको छ?
बच्चाको विषयमा त अभिभावकले धेरै कुराहरूको अपेक्षा गरेको हुन्छ, सबै कुरा सम्भव पनि हुँदैन। फर्स्ट त उहाँहरूको डिसिप्लिन बनोस्, पढोस्, उसले भोलि जागिर खोज्नलाई 10तिर भौतारिनु नपरोस्। उहाँहरूले एउटा डक्टर, इन्जिनियर, एउटा पाइलट, एउटा तपाईँलाई IT कुन फिल्ड अगाडि रोजिसकेको हुन्छ त्यो अनुसार बच्चाहरूलाई उहाँहरूले फिडिङ गर्दै जानुहुन्छ। हामी पनि त्यसमा काउन्सिलिङ गरिरहेको हुन्छौँ। र जसले पनि अभिभावकले त आफ्नो बच्चाले सबै कुरा जानोस् नै भन्ने चाहना हुन्छ, त्यो त नेचुरल पनि हो। तर मैले जति पनि अभिभावकसँग मेरो मतलब इन्टरेक्सन भइरहेछ अहिले, उहाँहरूले चाहिँ अनुशासित हिसाबले एउटा सेफली पढाइदिनु होला, उनीहरूले चाहेको विषय पढाइदिनु होला, त्यो विषयमा अब्बल बनाइदिनु होला, संस्कार पनि सिकाइदिनु होला। पढाइले मात्रै के, सर्टिफिकेटले मात्रै पनि केही हुँदैन, एउटा कल्चर हुनुपर्छ, एउटा सोसियल हुनुपर्छ, एउटा सिभिलाइज हुनुपर्छ भन्ने कुरा मैले विगत 2 महिनादेखि गार्जेन्स अभिभावकसँग धेरै खालको इन्टरेक्सन गरिरहेको छु, गर्दै पनि छु र पर्फेक्ट बनाइदिनुहोस् भन्ने उहाँहरूको चाहना।
अब सर्टिफिकेट लिने कुरामा मात्रै हाम्रो समाज अडिएको छैन। सर्टिफिकेट आइसके पछाडि समाजमा स्थापित हुन, आय आर्जनका कुराहरू लिनको लागि पनि कष्टै गर्नुपर्ने अवस्था छ। अझै पनि बेरोजगारीका कुराहरू विकराल छन् हाम्रो देशमा। कहाँनिर कमी छ? हामीले शिक्षण सिकाइमा कमी छ अथवा चाहिँ राज्यको नीतिगत तहमै कमी छ? यो बेरोजगारी हुनुपर्ने आवश्यकता के अरे सर्टिफिकेट लिएर पनि बेरोजगारी रहनुपर्ने बाध्यता किन छ?
यो त नीतिगतै हो कुरा, किनभने यस्तो विषय पढाए यसरी पढाए भनेपछि त्यसरी पढाउने हो। त्यसलाई भौतिक पूर्वाधारको जस्तो पहिला पहिला कम्प्युटर हुँदैन थियो, अहिले कम्प्युटर त एकदम बेसिक भइसक्यो। तपाईँलाई विषय पनि चेन्ज गर्ने कुराहरू आइरहेछ, जीवन उपयोगी शिक्षाहरू, नैतिक शिक्षाहरू, त्यो गभर्मेन्टले जुन किसिमको सिलेबस, जुन किसिमको करिकुलम डेभलप गर्छ त्यही अनुसार हामीले जाने हो, हामीसँग त्यो अथोरिटी हुँदैन। तर अहिले चाहिँ के छ भने खालि थ्योरिटिकल पढाएर मात्रै पनि नहुने रहेछ, त्यसलाई प्र्याक्टिकलमा लानुपर्छ, उसले केही नयाँ क्रिएसन गर्न सकोस्। फरेन इम्प्लोइमेन्ट पनि अहिले रिसेन्टली डिफ्रेन्ट डेभलप कन्ट्रिजबाट आइरहेछ, त्यहाँ पनि एउटा एबल मेन पावर जाओस्, त्यहाँ गएर चाहिँ उसले लो लेभल काम गर्नु नपरोस् भनेर त्यो खालको बनाइदिएको भए हुन्थ्यो। त्यो अब धेरै पक्षहरू हुन्छ त्यसमा, यो सानो संवादमा यो कुरो सम्भव पनि हुँदैन। तर बेसिकल्ली के हो भने गभर्मेन्ट तहबाटै इथिकल कुराहरू, तपाईँलाई नर्म्सका कुराहरू बनाइदिए, यसरी जाऊ, यो यो सुविधा हो भनेर गर्न सरकारले गर्न त खोजि नै रहेको हो, तर त्यो अहिले पर्याप्त भएको अवस्था छैन। त्यही कारणले बच्चा अलिक पीडित छ त्यसमा अहिले।
अब पछिल्लो राज्यको पुनर्संरचना पछाडि स्थानीय तहलाई शैक्षिक अधिकारका कुराहरू पनि प्रत्यायोजन गरेको छ, यसले अब केही सहज हुन्छ?
अब त्यो चाहिँ अहिले एक्ज्याक्टली त्यो भन्न सकिँदैन, किनभने अब यसको गर्ने मान्छेहरू जो त्यो पावर एन्ड पोस्टमा जुडिसीमा उहाँहरूको कस्तो हो के हो, इम्प्लिमेन्टेसनको पाटो कसरी जान्छ, नीतिगत कुराहरू त नेपालमा सबै राम्रै भएको अवस्था हो। तर हजुरलाई त्यो के हुन्छ भने कार्यान्वयन पक्ष एकदमै फितलो छ सरकारले गर्न खोजेको कुरा। अब निजी क्षेत्रलाई पनि माइनस गरेर पनि त्यो कुराहरू गर्न सकिँदैन, किनभने निजी क्षेत्र पनि एउटा ठुलो विङ भइसकेको छ। दुइटैलाई मिलाएर एउटा समायोजन गरेर एउटा राम्रो खालको अन्डरस्ट्यान्डिङ गर्ने हो भने निजी क्षेत्र पनि त्यसमा काम गर्न तयार छ, किन हामीले पनि करोडौँ लगानी गरेर गरिरहेछौँ। राज्य पक्षबाट हामीले पाउने चिज केही छैन, हामीले खालि गाली र हेपाइ मात्रै पाउने हो, सबै कुरा आफै गर्नुपर्छ। विभिन्न किसिमका व्यवधानहरू आइरहेकै अवस्था छ, तथापि हामी पछि हटेका छैनौँ, किनभने शिक्षा एजुकेसन भनेको एउटा यस्तो चिज हो, त्यो दिन पाउँदा पनि खुसी लाग्ने चिज हो। त्यसमा सधैँ नाफा नोक्सानको पनि कुरा आउँदैन, त्यसमा घाटा नाफाको पनि कुरा आउँदैन। एउटा अन्धकार मान्छेलाई चाहिँ पुरै शरीरलाई चाहिँ उज्जवलित प्रज्वलित पारेर पठाउनु भनेको सानोतिनो कुरा होइन, सरकारले गर्न नसकेर नै हामीले गरेको हो। त्यस कारणले गर्दाखेरि सरकारको पाटोबाट पनि केही चाहिँ भएको छ, तर निजी क्षेत्रलाई चाहिँ केही पनि भएको छैन, त्यो अवस्था छ अहिले।
अब आफ्नै लेभलमा स्थानीय तहमा अधिकारहरू आइसकेको अवस्थामा कुन रूपले अगाडि बढ्दाखेरि चाहिँ उच्च शिक्षामा अझै बढी प्रगति गर्न सकिन्छ, खास गरी विराटनगरलाई एउटा हबको रूपमा लिएर जान सकिन्छ?
विराटनगरको अपोलोमा जानको लागि त पहिला अब हामीसँग पनि साझेदारी गर्नु पऱ्यो, हाम्रा पनि राय सल्लाह लिनु पऱ्यो, एक कुरो लाद्नु भएन, किनभने विज्ञ हामीसँग पनि छौँ, हामी पनि विज्ञ छौँ, हामी पनि त्यो टिम छ हामीसँग। सहकार्य गरेर पार्टनरसिपको रूपमा जाने हो भने त हामी सरकारलाई सहयोग गर्न तयार पनि छौँ। उहाँहरूलाई पनि हाम्रो आवश्यक छ, किनभने त्यो लेभलमा एक्सपर्टहरूको कमी छ। हामीले त आफै ट्रेनिङ दिएर, हामीले आफै दुनियाँ सेमिनारहरू सञ्चालन गरेर चाहिँ हामीले एउटा विज्ञ समूह पनि बनाएका छौँ, एक्सपर्ट पनि छन् हामीमा। त्यो खालकोलाई एउटा आवश्यकता महसुस गरेर तपाईँहरू पनि आउनुहोस्, let's work together भनेर जाने हो भने त विराटनगर त वास्तवमा एकदमै उर्वर ठाउँ हो यसको लागि, शिक्षाको लागि। दुई दुईवटा मेडिकल कलेज, ठुल्ठुलो स्कुलहरू, कलेजहरू अरबौँको लगानी भएको छ यहाँ। तर अब गर्नुपर्ने जसले माया गर्नुपर्ने उहाँको माया नभएपछि त हामी त टुरा जस्तै नै भयौँ, लगानी पनि कुन आधारमा गर्ने। त्यही पनि हामी रिस्क लिएर यो विषम परिस्थितिमा पनि सरकारलाई सहयोग गर्न हामी अगाडि बढी नै रहेका छौँ, गर्छौँ पनि त।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब सगरमाथा माध्यमिक विद्यालयले विद्यार्थीहरूलाई अथवा अभिभावकहरूलाई सुनाउनु पर्ने, भन्नुपर्ने केही कुराहरू छन् भन्ने राख्दा हुन्छ।
आदरणीय अभिभावकज्यू सबैलाई नमस्कार। मेरो तपाईँहरूको सहयोग सल्लाहले आज हामी यो अवस्थामा आइपुगिसकेका छौँ। अब 11 को पनि नयाँ भर्नाको पनि बेला आउन लाग्यो। विषय राम्ररी छान्नु होला, बच्चाको रुचि अनुसारको केही कन्फ्युजन भयो भने हामीलाई आएर सोध्नु होला। विगत 12-13 वर्षदेखि तपाईँहरूको नानीहरू हामीले पढाउँदै आएको अवस्था हो, हामीलाई हजुरहरूभन्दा धेरै थाहा छ उनीहरूको इच्छाहरू। तपाईँहरूको सहयोगको लागि, तपाईँहरूको हौसलाको लागि, तपाईँहरूको बच्चाको उन्नतिको लागि सगरमाथा उच्च मावि अथवा सगरमाथा मावि जहिले पनि सहयोग गर्न तयार छ। म त्रिलोचन गौतम, त्यो स्कुलको प्राचार्यको हैसियतले तपाईँहरूलाई म हार्दिक अनुरोध गर्छु, बच्चाको रुचि र क्षमता अनुसार, रुचिले मात्रै पनि हुँदैन, क्षमता पनि चाहिन्छ। क्षमता र रुचि दुइटै कुरालाई मध्यनजर गरेर 11 को नयाँ भर्नाको बेलामा अलिकति ध्यान पुर्याइदिनु होला र केही त्यस्तो सहयोग आवश्यकता पर्यो, केही तपाईँले ठान्नुभयो भने मसँग हरदम म तपाईँहरूलाई सहयोग गर्न तयार रहेको अवस्था छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै
धन्यवाद। तपाईँहरूले पनि मलाई यो लोकप्रिय च्यानलमा बोलाएर मेरा दुई शब्द राख्नु सम्पूर्ण इन्टायर टिमलाई मुरी मुरी धन्यवाद र भविष्यमा पनि यस्तो फेरि गर्न पाउँछु भन्ने आशाका साथ फेरि पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्त दर्शकवृन्द, आजको शिक्षा आजलाई यति नै। अर्को अङ्कमा समसामयिक शिक्षाका विषयमा कुराकानी गर्न अर्का विशिष्ट व्यक्तित्वसँग हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा चाहन्छौँ। नमस्कार।